हालेलुया। हात हल्लाउँदै हालेलुया। हालेलुया। भन्नुहोस्, म भोकाएको छु। म भोकाएको छु। म भोकाएको छु। म भोकाएको छु। अनि प्रभुले भन्छ, धन्य आत्मा भोकाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। हालेलुया। हामी जब आत्मामा भोकाउँछौँ, परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। अनि त्यो चाहिँ शरीरको भोजन होइन, त्यो चाहिँ स्वर्गीय मन्नाले। हालेलुया। स्वर्गको भोजन, शरीरको भोजन चाहिँ, सुन्नु, शरीरको भोजनले चाहिँ केही क्षण मात्र हामीलाई त्यसले शक्ति दिन्छ, तर स्वर्गीय मन्नाको भोजन जब खान्छौँ, त्यसले चाहिँ हामीलाई सधैँभरि तागत दिन्छ। आमेन। त्यसले चाहिँ हामीलाई सधैँभरि नै बलवान बनाउँछ। हालेलुया। यस कारणले त प्रभुको वचनले भन्छ, मत्ती 4:4मा, मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तपाईँले छेउको साथीलाई भन्नुहोस्, परमेश्वरको वचनले मात्र जीवित रहन सकिन्छ। हालेलुया। किनभने सुन्नुहोस्, अबको समयमा तपाईँ साँच्चै नै जीवित रहन चाहनुहुन्छ, उत्साहित रहन, जीवित भनेको त खालि यो शरीर बाँच्नु मात्रै होइन, तपाईँको भित्रको उत्साह पनि जीवित हुनुपर्छ, तपाईँको भित्रको आशा पनि जीवित हुनुपर्छ, तपाईँको भित्रको आनन्द पनि जीवित हुनुपर्छ। शरीर त त्यसै पनि बाँचेको हुन्छ है। कतिले भनेको सुनेको छु नि, जिउँदो लास भएर बाँचेको छु, त्यो त बाँचेको होइन। जिउँदो लास भएर बाँच्ने कि साँच्चै नै जीवित भएर बाँच्ने? हजुर, हजुर, जिउँदो लास भएर बाँचेको छु भन्छ। त्यो चाहिँ शरीरको मात्रै हो, तर जुन जीवनको कुरा प्रभुले गर्दैछ, त्यो चाहिँ तपाईँ भित्रको जीवनको कुरा हो। हालेलुया। तपाईँ भित्रको अनन्त जीवनको कुरा हो। यस कारणले गर्दा तपाईँ भित्रको आत्मालाई चाहिँ केवल एउटै कुराले बचाउँछ, त्यो चाहिँ परमेश्वरको वचन। यसैले उहाँले भन्नुभयो, मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आमेन। यस कारणले गर्दा आज हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्न लागिरहेको छौँ। एउटा कुरो म तपाईँलाई बताउँछु, सङ्गति चाहिँ प्रोग्राम होइन है। सुन्दै हुनुहुन्छ नि? सङ्गति चाहिँ 2 घन्टाको प्रोग्राम होइन। सङ्गति चाहिँ परमेश्वर सँगसँगैको के हो? यात्रा हो। हालेलुया। सङ्गति, आज सङ्गति जाँदैछ कति? 2 घन्टा। अनि त्यहाँदेखि उता चाहिँ उताको जीवन फेरि विसङ्गतिको जीवन हुन्छ। यदि तपाईँले सङ्गतिलाई बुझ्नुभयो भने नि, तपाईँको जीवन सधैँ नै के हुन्छ? आनन्दमय हुन्छ। हालेलुया। आमेन। यस कारण सङ्गति 2 घन्टाको प्रोग्राम होइन। दुईटा भजन कोरस गाउने, दुईटा अनि आराधना गर्ने, होइन? सङ्गीत मिठो बजाउने। आराधना भनेको के हो? लाइफस्टाइल। हालेलुया। आराधना भने चाहिँ दुईटा कोरस र भजन गीत मात्रै होइन। आराधना चाहिँ लाइफस्टाइल, जीवनशैली हो। हालेलुया। तपाईँ बिहानैदेखि बेलुकासम्म के के गर्नुहुन्छ, त्यो सबै तपाईँको जीवनको आराधना हो। आमेन। त्यो चाहिँ तपाईँको जीवनको आराधना हो। आराधना भनेको चाहिँ लाइफस्टाइल, जीवनशैली हुनुपर्छ। आराधना चाहिँ आत्मा र सत्यताको जीवनशैली हुनुपर्छ। हालेलुया। आराधना चाहिँ आत्मा र सत्यतामा जिउने एउटा के हो? शैली हो। हालेलुया। आत्मामा, परमेश्वरको आत्मामा, सत्यतामा, उहाँको वचनको सत्यतामा हिँड्ने। आमेन। जब हामी परमेश्वरको आत्मा र उहाँको वचनको सत्यतामा हिँड्छौँ, त्यही मान्छे हो आराधक। हालेलुया। त्यही मान्छे हो आराधक। हालेलुया। यस कारणले गर्दाखेरि हामी सङ्गति चाहिँ खालि 2 घन्टाको प्रोग्राम पुरा गरेर एटेन्ड गरेर मात्रै आफ्नो नठानौँ, तर सङ्गति चाहिँ प्रभु सँगै सँगको हाम्रो जीवनको यात्रा हो, सँगसँगैको गति। आमेन। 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 हालेलुया। मैले तपाईँलाई अगाडिको हप्ता शक्तिशाली कुरा बताएको थिएँ, याद छ हजुरहरूलाई? हजुर, यो अन्तिम दिनको समयमा हामीलाई कुनै पनि असल कुराको अभाव हुँदैन, तर एउटा कुरो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ, त्यो चाहिँ आत्माको भरिपुरीको कुरा, आत्माको भरिपुरीको कुरा। हालेलुया। यो अन्तिम समयमा हामीलाई प्रशस्तै हामीलाई धनको कुराहरू, हामीलाई चाहिने आवश्यकताको कुराहरू, सबै कुराहरू प्रशस्तै हुन्छ, तर आत्मामा हामी कमजोर भयो भने हामी सबैले दुर्बल हुन्छ।
त्यसकारणले यो घडीमा परमेश्वरले उहाँको आत्माले मण्डलीलाई फेरि पनि जागृत गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ आत्मामा जाग्न चाहनुहुन्छ भने अब परमेश्वरको आत्माको भरिपूरीमा जिउन थाल्नुहोस्। परमेश्वरको आत्माको उपस्थितिभित्र जान थाल्नुहोस्। हालेलुया। क्रिस्चियन जीवन चाहिँ आत्मिक जीवन हो। क्रिस्चियन जीवन चाहिँ अलौकिक जीवन हो। आमेन। तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँले आफूलाई त्यसरी नै जिउनुहुन्छ। तर म चाहिँ बुझ्छु, क्रिस्चियन जीवन चाहिँ अलौकिक जीवन हो, सुपरनेचुरल। नेचुरल जीवन जिउँदै थियौँ हामी एक समय, दुःख सुखको जिन्दगी, होइन? दुःख सुखको जिन्दगी जिउँदै थियौँ, जसोतसो जीवन काट्ने जिन्दगी जिउँदै थियौँ। तर जसै प्रभुभित्र आयो, अब हामी दुःख सुख होइन, तर अब हामी चाहिँ आनन्द र शान्तिको जीवन, उत्साहको जीवन, हामी अलौकिक शक्तिशाली जीवन जिउने व्यक्ति बनेको छ। हालेलुया। वाउ। परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ। परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएकाहरू, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया।
हालेलुया।
आज हामी परमेश्वरको उपस्थितिभित्र छौँ। आज परमेश्वरले तपाईँको जीवनको सबै बोझहरू हटाउन चाहनुहुन्छ। हालेलुया। हाम्रो जीवनको परिस्थितिहरू बदल्ने केवल एउटै छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया। जोडसँग भन्नुहोस्, परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। आज तपाईँको जीवनको परिस्थिति बदलिनेछ भन्नुहोस् साथीलाई। बोल्नुहोस् ल। जब तपाईँले बोल्नुहुन्छ नि, केही कुरा हुन्छ। तपाईँलाई सबैले एउटा कुरा म अलि वचनमा बोल्छु, तर म तपाईँलाई के कुरा बताउँदैछु, तयारी पार्दैछु। हाम्रो जीवनमा परमेश्वरले एउटा वातावरण राखिदिनु भएको छ। सुन्दै हुनुहुन्छ? एउटा वातावरण, एउटा भनौँ, के भन्छ, शक्ति हामीभित्र प्रभु राखिदिनु भएको छ। यदि हामी त्यो वातावरणलाई खोल्न सक्यो भने नि, त्यो वातावरणले परिस्थिति बदल्न सक्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीभित्र एउटा वातावरण राखिदिनु भएको छ। जब त्यो एटमोस्फियर, त्यो वातावरणलाई जब तपाईँले रिलिज गर्नुहुन्छ, खोल्न थाल्नुहुन्छ, त्यसले परिस्थिति बदल्न थाल्छ। आमेन। अनि त्यो वातावरण खोल्नको लागि चाहिँ तपाईँको मुखबाट निस्केको वचनले हो। तपाईँको मुखबाट निस्केको वचनले वातावरणलाई के गर्छ? क्रिएट गर्छ, बनाउन थाल्छ। हितोपदेश 18को 21 लेखेको छ, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। यो जिब्रोले चाहिँ वातावरण बनाउँछ। यो जिब्रोले नि कराउन थाल्यो, त्यहाँ झगडा उत्पन्न गराउँछ। यो जिब्रोले फेरि त्यहाँ मिठो बोल्न थाल्यो भने प्रेम उत्पन्न गराउँछ। हालेलुया। मत्तीको पत्रमा 16को 18-19 लेखिएको छ, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिनेछ। हालेलुया। यदि हामीले पृथ्वीमा जब हाम्रो मुखको बोलीबाट, वचनबाट जब निकाल्छौँ, त्यसले स्वर्ग खोल्ने वातावरण निर्माण गर्छ। आज तपाईँको जीवनको परिस्थिति कस्तो बनाउन चाहनुहुन्छ, तपाईँको मुखको आवाजको वातावरणले गर्दछ। यसकारण जहिले पनि भन्नुहोस्, म आशिषित छु, म आनन्दित छु, म खुसी छु। जहिले पनि भन्नुपर्छ, किन तपाईँले भन्दै गर्दाखेरि तपाईँले एउटा वातावरणलाई बोक्दै हुनुहुन्छ। जो मान्छे म दुखी छु भने त्यो मान्छे जहिले पनि निराश, स्याड, उसको अनुहारमा कहिले पनि उत्साह देख्दैन, होइन? निराश। बुझ्दै हुनुहुन्छ? जो मान्छेले उसको मुखमा, सुन्नुहोस्, निराशाको कुरा बोल्छ नि, ऊ जहिले पनि के हुन्छ? उसको अनुहारमा उदासपना देखा पर्छ। अनि उसँग जोडिने मान्छे सबै उदास हुँदै जान्छ। उदास बोक्ने मान्छे उदासै दिन्छ, हताश बोक्ने मान्छे हताश दिन्छ, टेन्सन बोक्ने मान्छे टेन्सनै दिन्छ। बुझ्दै हुनुहुन्छ? एउटा भनाइ छ, दुःख बाँडे आधा हुन्छ, खुसी बाँडे दोब्बर भन्ने एउटा भनाइ छ क्या। यो दुःखबाट आधा आधा बोकेर जान्छ अरे। उसको हल्का अलिकति हल्का भयो भन्छ, उसले नि अलिकति बोकेर बिचरा भन्दै जान्छ अरे आधा आधा। तर खुसी बाँडे ऊ पनि ह्याप्पी, ऊ पनि झन् दोब्बर ह्याप्पी। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ के कारण? तपाईँभित्र रहेको वातावरण।
अनि तपाईँको छेउको साथीलाई तपाईँको वातावरणले ओभरटेक गर्छ। तपाईँ छेउको साथी जति आत्मा तयार हुन्छ, तपाईँको छेउको साथी त्यति आत्मा हुन्छ। तपाईँको छेउको साथी जति झुल्नु, अर्को साथी झुल्दै जान्छ, झुल्दै झुल्दै जान्छ, सर्छ नि त वातावरण। हजुर, छेउको साथी गडबड गर्ने, छेउको गडबड थालिहाल्छ, गडबड वातावरण सर्दै जान्छ। हजुर, एउटा छेउको साथी गडबड गर्न थाल्यो भने नि, त्यो यस्तो उस्तो त्यस्तो त अन्त है, अन्त त अन्त मन थाहा छ नि त्यो त्यस्तो, अर्कोले भने त्यस्तै के हुन्छ, गडबडे वातावरण सर्न थाल्छ। हालेलुया, हालेलुया। तर हामी चाहिँ परमेश्वरको उपस्थितिको वातावरण बोक्ने मानिसहरू हो। एक्साइटेड भएर कराएर भन्नुहोस्, उचालेर आमेन भन्नुहोस्। हालेलुया। हामी चाहिँ परमेश्वरको उपस्थिति बोक्ने, परमेश्वरको उपस्थितिको वातावरण बोक्ने मान्छे हो। हजुर, यसो हात हल्लाउनुहोस् हौ। हजुर, एकदम मलाई आई कन्ट्याक्ट गरेर हेर्नुहोस् है। यतिबेला तपाईँ एकदमै मसँग जोडिनुहोस्। हालेलुया। म केही कुरा यहाँनिर एउटा माहौल बन्दै म थाहा गर्दैछु। आमेन। अहिले आराधना गरेको चाहिँ उहाँहरूको ड्युटी भएर गरेको होइन। त्यो आराधना चाहिँ एउटा वातावरण यहाँ खोल्दै गरेको उहाँहरूले। हजुर, अनि त्यो वातावरणभित्र को को पस्नु भयो नि, त्यसको जीवनमा त्यो उपस्थितिले ढाक्दै थियो, त्यो उपस्थितिले उसको जीवनलाई काम गर्दै थियो। अघि आराधना गर्दै तर उहाँलाई गाउने उहाँको जिम्मेवारी भएको कारणले गर्दा उहाँहरूको जिम्मेवारी पुरा गर्नलाई उभिएको होइन। उहाँ यहाँ उभिनुको कारण चाहिँ के हो भन्दै गर्दाखेरि त्यो वातावरणलाई ल्याउनको लागि हो। हालेलुया। त्यो उपस्थिति, परमेश्वरको प्रेजेन्स ल्याउनको लागि हो। हालेलुया। बाइबलमा हेर्छौँ भने जब जब आराधकहरूले आराधना गर्दा नि स्वर्ग उनीहरू आउँथ्यो। हालेलुया। अनि जब त्यो स्वर्गसँग जोडिन्थ्यो नि, उनीहरूको जीवनमा ठुलो मिराकल देखा पर्थ्यो। आज तपाईँको जीवनको मिराकल देख्न चाहनुहुन्छ भने नि उपस्थितिभित्र जान थाल्नुहोस्। उपस्थितिभित्र जान थाल्नुहोस् मण्डली। हजुर, त्यो उपस्थितिभित्र पस्न थाल्नुहोस्। भन्नुहोस्, म त्यो उपस्थितिभित्र पस्नेछु। भन्नुहोस्, म त्यो उपस्थितिभित्र जानेछु। ओ रिखाठालाबासा, लिजोब्रिमा क्रेटेलेबे, लो जाब्रामा खोराबा ठालाबासा। जोडिन थाल्नुहोस्, जोडिन थाल्नुहोस्, यति बेला जोडिन थाल्नुहोस्। लिजाब्रामा खोराबाबासा। Yes, hallelujah. Oh, Jesus. Yesu, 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 Yesu. Yesu, Yesu, Yesu. Yesu. You are Jesus. You are Jesus. तपाईँ येशू। लिजाब्रामा बाबा। जोडिन थाल्नुहोस्, जोडिन थाल्नुहोस्। म आत्मामा यति बेला यस ठाउँमा एउटा एटमोस्फियर खोलेको देख्दैछु, एउटा वातावरण खोलेको देख्दैछु, एउटा उपस्थितिले यस ठाउँमा ओभरटेक गर्दै ढाक्दैछ। समय अनि ऋतु अब फेरिँदैछ। समय अनि ऋतु अब फेरिँदैछ। तपाईँको जीवनको ऋतुहरू फेरिने समय आएको छ। तपाईँको जीवनको समयहरू फेरिने समय आएको छ। प्रोफेसाइ, म अगाडि बोल्दैछु। तपाईँको परिस्थितिहरू अब बदलिने समय आएको छ। समय अनि ऋतु अब फेरिँदैछ। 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 यस, पस्न थाल्नुहोस् यो उपस्थितिभित्र। पस्न थाल्नुहोस् यति बेला यो उपस्थितिभित्र। एउटा वातावरण यहाँ खोल्दैछ। एउटा वातावरण यहाँ खोल्दैछ। एउटा उपस्थितिले यस ठाउँमा ढाक्दै गरेको देख्दैछु। एउटा उपस्थितिले यस ठाउँमा ढाक्दै गरेको देख्दैछु। परमेश्वर ग्लोरी।
अब तपाईँ परमेश्वरमा म राख्दछु। तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। Oh, hallelujah. Thank you, Holy Spirit. Thank you, Holy Spirit, पवित्र आत्मा। Oh, Jesus. Jesus, Yesu. Oh, Yesu. Shababare. Shababare. ओ येशू, येशू। ओ येशू। ओ येशू। म आत्मामा यस्तो कुरा थाहा गर्दैछु। स्वर्गले यस ठाउँलाई ढाकिरहेको छ। यस भवनलाई परमेश्वरको महिमाले भरिरहेको छ। यस भवनलाई प्रभुको उपस्थितिले ढाकिरहेको छ। ओ यस, यस प्रभु। यस भवनलाई प्रभुको महिमाले ढाकिरहेको छ। अब आत्मामा जाग्ने समय आएछ मण्डली। परमेश्वर भन्नुहुन्छ, अब समय थोरै छ। जाग रहो, जाग रहो। ओ हालेलुया। हालेलुया। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, अब थोरै बेर बाँकी छ, म फेरि आकाश, पृथ्वी र समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले भरिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, अब जाति जातिको मानिसहरू यस भवनमा आउनेछ। म यो प्रोफेटिक रूपले बोल्दछु, अगमवाणी रूपले बोल्दछु। जाति जातिको मानिस यस भवनमा आउनेछ। अनि जो मानिस यस भवनमा पस्नेछ, त्यो मानिसको जीवनमा परमेश्वरको महिमा ओर्लिनेछ। परमेश्वरको महिमाले काम गर्नेछ। उहाँको महिमा ओर्लिनेछ। यदि तपाईँ यो भवनमा हुनुहुन्छ भने भन्नुहोस्, यस, आमेन। यदि तपाईँ यो भवनभित्र हुनुहुन्छ, भन्नुहोस्, यस, आमेन। त्यो महिमा मेरो जीवनमा ओर्लिनेछ भन्नुहोस्। यदि तपाईँ यस भवनभित्र हुनुहुन्छ भने भन्नुहोस्, आमेन। यस भवनमा तपाईँ हुनुहुन्छ भने भन्नुहोस्, महिमा मेरो जीवनमा ओर्लिनेछ। हात उचाल्नुहोस्, भन्नुहोस्, मण्डली, नथाक्नुहोस्। तपाईँ आत्मामा भयो भने तपाईँ नाचेको नाचेको गर्छ। आत्मामा भयो भने तपाईँ कराएको कराएको, गाएको गाएको गर्न सक्नुहुन्छ। जब तपाईँ आत्मामा हुनुहुन्छ भने तपाईँ प्रार्थना गरेको गरेको गर्न सक्नुहुन्छ। आत्मामा भयो भने तपाईँ थाक्नुहुन्न। शरीर मात्रै हो दुर्बल छ, थाक्छ, तर आत्मामा हुने मान्छेले शरीरलाई पनि जितेर जान्छ। तपाईँको शरीरलाई जित्नको लागि आत्मालाई काम गर्न दिनुहोस् तपाईँको जीवनमा। आत्मालाई काम गर्नुहोस् तपाईँको जीवनमा। यदि तपाईँको जीवनमा आत्माले काम गर्छ भने तपाईँको शरीर थाक्दैन। जस्तै परिस्थिति किन नहोस्, जस्तै कठिन किन नहोस्, जस्तै समस्या किन नहोस्, तपाईँको आत्मा यदि तयारी छ भने तपाईँको शरीरले तपाईँलाई रोक्न सक्दैन, रोक्न सक्दैन, रोक्न सक्दैन, रोक्न सक्दैन।
आधी मात्रै मान्छे हो। तपाईँ सबैले यो कुरालाई आमेन भनेर सहमति जनाउँदै तपाईँ यसरी पढ्न सक्नुहुन्छ। कराउँदै, आवाज खोल्दै भन्नुहोस्, यस आमेन। ताली बजाउनुहोस्, यस आमेन। ताली बजाउँदै भन्नुहोस्, यस आमेन। यस आमेन भन्नुहोस्, कोइरहरूले। आराधना टिमले भन्नुहोस्, यस आमेन। मण्डलीले भन्नुहोस्, यस आमेन। यस आमेन। वाउ, हालेलुया। हात हल्लाउनुहोस्, हालेलुया। हालेलुया। वाउ, वन्डरफुल। प्रभुको शक्तिशाली उपस्थिति यस ठाउँमा म फिल गर्दैछु। हालेलुया, हालेलुया, हालेलुया। के तपाईँ यस भवनभित्र हुनुहुन्छ? तपाईँको हातहरू उठ्न सक्छ? हजुर, कहिलेकाहीँ हाम्रो शरीर चाहिँ आउँछ, आत्मा चाहिँ अघि नै बिर्सेको हुन्छ। तपाईँ यहाँ हुनुहुन्छ भने हात उठाएर भन्नुहोस्, यस, त्यो महिमाको भागीदार म बन्नेछु भन्नुहोस्। हजुर, त्यो महिमाको भागीदार म बन्नेछु भन्नुहोस्। त्यो महिमाको भागीदार म बन्नेछु भन्नुहोस्। त्यो महिमाको भागीदार म बन्नेछु। अलिक जोडले आत्माको आवाज खोल्दै भन्नुहोस्, त्यो महिमाको भागीदार म बन्नेछु। आत्माले गर्नु मैले अस्ति पनि बताएँ, यहाँ भित्र अन्तस्करणबाट निकाल्नु, अन्तस्करणबाट निकाल्नु। विवेकबाट नि बोल्छ, हो नि, हुन्छ नि, तर यसले भर्किन्छ, कसरी प्रश्न गर्छ, यसले फेरि भनेको छ, कसरी प्रश्न, कसले कहाँबाट प्रश्न ल्याउँछ यसले। तर अन्तस्करणबाट आत्माबाट आयो भने चाहिँ हुन्छ भनेपछि हुन्छ, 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 हुन्छ। Yes, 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 yes. कसरी मलाई थाहा छैन, तर यस हुन्छ। मेरो परमेश्वरले गर्नुहुन्छ। मेरो परमेश्वरले गर्नुहुन्छ। मेरो परमेश्वरले गर्नुहुन्छ। Yes, I believe. Yes, म विश्वास गर्छु मेरो परमेश्वरले गर्नुहुन्छ। कसरी यसले भन्छ, चुप, मेरो परमेश्वरले गर्नुहुन्छ। यस, मलाई थाहा छ मेरो परमेश्वरले गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। मेरो परमेश्वरले गर्नुहुन्छ। आमेन, आमेन। मैले अगाडिको हप्ता तपाईँलाई बताइरहेको थिएँ, 50 अगमवक्ताले हेरिरहेको थियो, होइन? अनि एउटै मात्र अगमवक्ता जसले चाहिँ पछ्याइरहेको थियो। सुन्नुहोस्, अलि रिपिट त्यसलाई गर्दै ल्याऊ। पछ्याइरहेको थियो। अरूले भन्दै थियो, थाहा छ तिमीलाई, आज तिम्रो मालिक, तिम्रो स्वामी उचालिँदै हुनुहुन्छ। तिम्रो स्वामी चाहिँ आज के हुँदैछ? अग्निमय रथबाट जानेवाला छ। एलिसालाई भन्दै, एलियालाई भन्दै थियो, जाँदैछ एलिया अब। एलिसाले भन्यो, थाहा छ मलाई। हालेलुया। थाहा छ मलाई, मेरो मालिकलाई आज परमेश्वरले उठाउँदै हुनुहुन्छ। यस, मलाई थाहा छ। हालेलुया। तर थाहा हुनु ठुलो कुरा होइन, त्यो आशिषभित्र पस्नु चाहिँ ठुलो कुरा हो। हजुर, थाहा हुनु ठुलो कुरा होइन। यस, मलाई थाहा छ, तर त्यो कुरा थाहा पाउनु मात्रै होइन, अब म त्यो कुरालाई पाउनेछु, त्यो अभिषेकलाई म पाउनेछु, त्यो उपस्थितिलाई म पाउनेछु, त्यो महिमा मेरो जीवनमा आउनेछ, त्यो महिमा म लिनेछु। हालेलुया, हालेलुया। एलियाले भन्दै थियो, तिमी के चाहन्छौ मबाट? जाऊ अब, तिम्रो मेरो अब समय सक्यो। के चाहन्छौ तिमी मसँग? जाऊ, मसँग तिमीलाई दिने केही छैन। तर एलिसाले भन्दै थियो, मलाई तपाईँको आत्माको दोब्बर भाग दिनुहोस्। हालेलुया। मलाई तपाईँको आत्माको दोब्बर भाग दिनुहोस्। हालेलुया। दोब्बर भाग चाहिँ खोज्दै थियो, अरूले चाहिँ हेर्दै थियो। उनीहरूले चाहिँ पर रमिता थियो। आज मण्डली रमिता हेर्ने होइन, त्यो दोब्बर भागभित्र पस्ने बनिनुपर्छ। हजुर, को को पस्न चाहनुहुन्छ त्यो महिमाभित्र? एक्साइटेड हुनुहोस् आत्मामा, आत्मामा तपाईँ उत्साहित हुनुहोस्। बुझ्नुहुन्छ? आत्मामा जब जानुहुन्छ नि, तपाईँको आवाज बन्द हुँदैन। जब तपाईँ आत्माले त्यो कुरा पाउने तृष्णा गर्नुहुन्छ नि, तपाईँ नपाइन्जेलसम्म तपाईँको आवाज निकालेको निकालेकै गर्नुहुन्छ। हालेलुया, हालेलुया। जब तपाईँ आत्मामा जानुहुन्छ नि, तपाईँ थाक्नुहुन्न, किनकि आत्मा चाहिँ थाक्दैन। तपाईँलाई थाहा छ, भूतात्मा लागेको मान्छे देख्नुभएको छ?
कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेको थाक्छ त्यो? थाक्दैन। किन? त्यो शरीर दुष्ट आत्मा चलाएको कारण थाक्दैन। कुदेको कुदेकै, खोलातिर कुदेको कुदेकै, जङ्गलतिर कुदेको कुदेकै, चिहानघाटतिर कुदेको कुदेकै बस्दैन। किन? किनकि त्यो भित्र दुष्ट आत्मा छ। हजुर। अनि परमेश्वरको आत्मा छ भने झन् कति शक्तिशाली हो परमेश्वरको आत्मा। हालेलुया। परमेश्वरको आत्मा भएको मान्छेले प्रभुको नाम उचालेर के थाक्छ? हजुर, हजुर, सुनिन। हजुर, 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 योद्धाहरू थाक्छ प्रभुको आत्माले भरेको मान्छे प्रभु गर्नु? हजुर, आउँदैन त आवाजै, थाक्दैन भन्छ नि त, स्वर फाटिसक्छ। थाक्दैन। हाम्रो पास्टर बाले पहिला भन्नु त, विश्वासी गीत चाहिँ गाउँछ बढ्दै बढ्दै, तर जीवन चाहिँ यस्तो छ, बढ्दै बढ्दै जा लुक्छ अरे, घट्दै जान्छ अरे। हजुर, गीत चाहिँ बढ्दै बढ्दै जीवन चाहिँ घट्दै गइरहेको छ अरे। हजुर, जीवन चाहिँ घट्दै गइरहेको छ। हताश, उदास, चिन्ता, फिक्री, टेन्सनले। अनि गीत चाहिँ गाउँछ बढ्दै बढ्दै। हजुर, हामी चाहिँ साँच्चै नै प्रभुको आत्मा बढ्नुपर्छ। आमेन। किनकि परमेश्वरले यो समयमा काम गर्न चाहनुहुन्छ। हालेलुया। उहाँको महिमाले यो मण्डलीलाई भर्न चाहनुहुन्छ। म विश्वास भन्न चाहन्छु, जब तपाईँ यो मण्डलीभित्र पस्नुभएको छ आजको दिन, तपाईँको जीवनमा परमेश्वरको महिमाले केही कुरा गर्छ। हजुर, तपाईँको जीवनमा जब तपाईँ यस एग्री गर्दैछ, तपाईँ त पस्दैछ है। हालेलुया। उत्साहित र ताली बजाउँदै एक्सेप्ट गर्नुहोस्। ताली बजाउँदा झन् धेरै कोसिस गर्नुपर्छ। झन् झन् उठ्ने कोसिस गर्नुपर्छ। Hallelujah, hallelujah, hallelujah. केही कुरा महसुस हुँदैछ आत्मामा? हजुर, आत्मामा हलचल हुँदैछ? हजुर, पछाडि हलचल हुँदैछ कि तपाईँको वातावरण छेउ साथी नै झुलाउँदैछ? तपाईँको वातावरणलाई चाहिँ झुल्ने वातावरण होइन, स्वर्ग खोल्ने वातावरण बनाउनुपर्छ। हालेलुया। हजुर, पछाडिको तपाईँको छेउको साथी तपाईँको वातावरण झुल्दैछ भने तपाईँको छेउ जुरमुराउन थाल्छ। यस, यस, यस भन्न थाल्छ, रिसी भन्न थाल्छ। हजुर, तपाईँको छेउको साथीलाई तपाईँको वातावरणले ढाक्दै रहेको हुन्छ। अहिले भन्दै त प्रभुले होइन, वातावरण, तपाईँको उपस्थिति चाहिँ आशिषित हो। धेरैको उपस्थिति निन्द्राको हुन्छ र त्यहाँ छेउको साथी झुलिरहेको हुन्छ, गडबड गरिरहेको हुन्छ। तर म चाहिँ तपाईँको उपस्थिति साँच्चै नै परमेश्वरको उपस्थिति बोक्ने वातावरण, प्रभुको उपस्थिति खोल्ने वातावरण। Hallelujah, hallelujah, hallelujah. तयार हुनुहुन्छ? Are you ready? लेजाब्रा ठालाबासा। Hallelujah. Wow, wow. परमेश्वरको महिमाले यस ठाउँलाई भरेको म थाहा गर्दैछु। यति बेला आत्मामा लिटरली मेरो आँखा खोल्दै म के देखेको छु भने नि, सुन्नुहोस्, यहाँनिर एक किसिमको एउटा माहौल एउटा क्रिएट हुँदै हुँदैछ, एउटा महिमाको बादल यस ठाउँमा लिटरली मेरो आँखाले देख्दैछ। बुझ्नुहुन्छ? मेरो आँखाले देख्दैछ, यहाँ एउटा वातावरण यहाँ खोलेको देख्दैछु, वातावरण यहाँ खोलेको देख्दैछु। यहाँनिर महिमाको बादल, त्यो फिजिकली माथिको त पानी बोक्ने गह्रौँ बादल कुरा होइन, परमेश्वरको प्रेजेन्स ल्याउने वातावरण, महिमालाई म देख्दैछु यहाँनिर। हालेलुया। म यहाँनिर स्वर्गदूतहरू यहाँनिर उभिरहेको देखिरहेको छु। हजुर, देख्दै हुनुहुन्छ? स्वर्गदूतहरू उभिरहेको छ यहाँनिर। किनकि परमेश्वरको उपस्थिति चाहिँ मैले भने नि, कार्यक्रम होइन। प्रभुको उपस्थिति चाहिँ यस्तो उपस्थिति हो, जुन उपस्थितिले मानिसको जीवनलाई बदल्न सक्छ, जुन उपस्थितिले मानिसको जीवनमा छुटकारा ल्याउन सक्छ, जुन उपस्थितिले मानिसको जीवनलाई आशिषले भर्न सक्छ। अनि त्यो उपस्थितिभित्र पस्न थाल्नुहोस् मण्डली। आमेन। हात उठाउनुहोस्, गर्नुहोस्। आमेन भन्नुहोस्। भन्नुहोस्। तपाईँको परिस्थिति जस्ता तस्ता रहन सक्दैन। तपाईँको परिस्थिति जस्ताको तस्ता रहन सक्दैन। तपाईँ एक महिमादेखि अर्को महिमा, एक उचाइदेखि अर्को उचाइ, एक सफलतादेखि अर्को सफलता, एक उन्नतिदेखि अर्को उन्नति, एउटा खुसीदेखि अर्को खुसीमा, एउटा आनन्ददेखि अर्को आनन्दमा। हालेलुया। रिसिभ गर्नुहुन्छ मण्डली? हात उठाएर आमेन रिसिभ भन्नुहोस्। यसरी रिसिभ गर्नुहोस्।
कुरा हेर्न सिकाउँदा नि उहाँले के भन्नु भने, पखेटा भएको जुत्ता आउँदैछ, पक्रा भन्नुभयो है। अझ विश्वास गरेर यसरी पक्रेँ, खुट्टा त माथि उठ्न थाल्यो, मेरो खुट्टा उफ्रिन थाल्यो। अझ मेरो ए के उफ्रिने, के बित्थामा गरिहिँडेको, बित्थामा गलाउनु मात्रै भनेर भन्दै थिएँ, म हेरिरहेको थिएँ। जसै त्यो महिमाको उपस्थितिमा भित्र आएर जसै त्यो अभिषेकमा छ्यो नि, मेरो खुट्टा उफ्रिन सुरु गर्यो। Hallelujah, hallelujah, glory to God. Hallelujah. मेरो खुट्टा उफ्रिन थाल्यो। आमेन। त्यो महिमाको उपस्थितिमा जान थाल्यो नि, उड्न सुरु गरेँ म। आत्मामा उड्न सुरु गरेँ, आत्मामा उड्न सुरु गरेँ, आत्मामा उड्न सुरु गरेँ। Fly in the Spirit. Hallelujah. आत्मा उड्न थालेँ। आमेन। आत्मा उड्न थालेँ। अनि त्यो आत्मा उड्दैन मलाई थाहा छ। आत्मा उड्दै जाँदै गर्दाखेरि म बादलभन्दा माथि पुगेँ। अस्ति मैले सायद बताएँ होला, बादलभन्दा माथि पुगेँ मैले। अनि मैले यसो हेर्दा त मेरो शरीर त खोल त तल रहेछ, आत्मा चाहिँ माथि। वाह, हालेलुया। जब आत्मा माथि हुन्छ नि, शरीरले हामीलाई छेक्न सक्दैन। आमेन। जब आत्मा माथि हुन्छ नि, शरीरले हामीलाई रोक्न सक्दैन। हजुर, बुझ्दै हुनुहुन्छ? आज यो शरीर हो खासमा मान्छेको जीवनलाई माथि उठ्न नदिएको। हजुर, यो शरीरले मान्छेको जीवनलाई समस्या दिएको। टाउको दुखो, गोडी दुखो, ए दुखो शरीरलाई हो, आत्मालाई कहिले पनि दुख्दैन। हजुर, दुख्ने चाहिँ शरीरलाई हो। जसै म अहिले आएको नि, मेरो शरीरको अघि यो नाक बन्द गरेर कहाँ हट हट। हालेलुया। किन आत्माले जब जित्छ, शरीरले पनि स्वतन्त्र पाउँछ। जब आत्माले जित्छ, शरीरले स्वतन्त्र पाउँछ। रिखाथालाबासा, हालेलुया। रिखाथालाबा सुक्रुन्दला माख्रेठेलेबे। रिबा शमा मान्देरे। हालेलुया। ठुलो आवाजले hallelujah. Wow, wow, Jesus. Thank you, Holy Spirit. प्रभुको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ। छेउको साथीलाई, प्रभुको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ भन्नु छेउको साथीलाई। परमेश्वरको शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ। Hallelujah, hallelujah. Glory to Almighty. शक्तिशाली महिमा ओर्लिएको छ हाम्रो बीचमा। आमेन, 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 आमेन। अब तयार रहौँ, अब अझै तयार रहौँ हामी आत्माको कुरा बढ्नलाई। लिजा ब्रान्डाला मामा मामा। ओके, परमेश्वरको वचन हामी मत्तीको पत्रबाट एउटा घटनाबाट हामी केही कुरा अब अझै हेर्नेछौँ। मत्ती 25 अध्याय, मत्ती 25 को अध्यायबाट हामी एउटा घटनालाई हामी हेर्नेछौँ। तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। हिजो मात्रै मैले राज्यको विषयमा बताइरहेको थिएँ। हामी शक्तिशाली राज्यभित्र छौँ। त्यही मात्रै भन्छु, शुक्रबार, शनिबार, आइतबारको सेवा नछोड्नुहोस्, किन हामी कतिवटा त्यो प्रकाशसँग जोडिँदै गएको हुन्छौँ। र अगाडिको हप्ता मैले भन्दै थिएँ, अगाडिको हप्ता भने परमेश्वरको महिमा चाहिँ यति बाक्लो रूपमा अब मण्डली ओर्लिँदैछ। त्यो महिमाले के गर्छ अब? अब हल्लाउँछ। सुन्नुहोस्, दुई प्रकारको राज्य मैले अस्ति हिजो बताएको थिएँ र अस्तिको हप्ता नि यही विषयमा जान्छ। एउटा राज्य हल्लिन्छ, एउटा राज्य नहल्लिने राज्य छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? नहल्लिने राज्य छ। यो घटना अलिकति पढ्नुभन्दा अगाडि अलिकति हिब्रूको पत्रमा पनि थोरै हामी हेरौँ। हिब्रू 12को यहाँनिर 28मा, हिब्रू 12को 28 यसरी लेखेको छ, यसकारण हल्लाउन नसकिने राज्य, सुन्नुहोस् है, हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञता हौँ। आमेन। बुझ्दै हुनुहुन्छ? हामीले जुन राज्य पाएको छ, हल्लिँदैन त्यो राज्य चाहिँ, त्यो राज्य चाहिँ महिमा ओर्लिन्छ। हग्गैको पत्रमा भनेको छ नि, जब त्यो हल्लाइन्छ नि, हल्लाउँदै गर्दाखेरि स्थिर नहुने या भत्किनेमा चाहिँ महिमा ओर्लिँदैन। बुझ्दै हुनुहुन्छ? तर जुन राज्य चाहिँ नहल्लिकन स्थिर रहन्छ, त्यहाँ चाहिँ परमेश्वरको महिमा ओर्लिन्छ। हालेलुया। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञता हौ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऔँ। वाह वाह वाह, हालेलुया। बुझ्दै हुनुहुन्छ? नहल्लिने राज्यसँग हामी जोडिएको छौँ। आमेन, आमेन। 25 लाई हामी तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहा भेट्नलाई निस्के, दुलहा भेट्न निस्के। तीमध्ये पाँचजना निर्बुद्धि र पाँचजना चाहिँ बुद्धिमती थिए। तिनले जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेन, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निद्राले लट्ठ भए र निदाए। तर मध्यरातमा "हेर, दुलहा आउनलाई भेट्न आऊ" भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउँझे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, "तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे।" तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, "हामी र तिमीसँग दुवैलाई पुग्ने यथेष्ट तेल छैन छैन होला, बरु पसलेकहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजभित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, "प्रभु, प्रभु, हाम्रो निम्ति खोलिदिनुहोस्।" तर उहाँले जवाब दिएर भने, "साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन।" हालेलुया, हालेलुया। छेउछाउलाई जागा रहो भन्नु, छेउछाउलाई जागा रहो, स्पिरिटबाट जागा रहो, जागा रहो, जागा रहो। हो, हालेलुया। सुन्नुहोस्, यहाँनिर शक्तिशाली कुरा यहाँ यो घटनाबाट हामी के देख्छौँ भन्दाखेरि परमेश्वरको आगमनसँग तयारी हुने कुराहरू हो। यो घटनालाई प्रभुले बताउँदै गर्दै गर्दाखेरि, यो घटना प्रभुले भन्दै गर्दै गर्दाखेरि यहाँनिर स्वर्गको राज्यको निम्ति तयारी हुने कुराहरू बताइरहेको छ। अनि हामी पनि स्वर्गको त्यो नहल्लिने राज्यसँग जोडेको हो भने हामी झन् कति तयार हुन जरुरी छ। हालेलुया। तपाईँ र म त अब स्वर्गको राज्यसँग जोडेको मान्छेहरू हो। आमेन, आमेन। लाग्छ हजुर तपाईँ स्वर्गको राज्यमा जोडिएको? हजुर, हजुर, स्वर्गको राज्यमा जोडिएको। त्यसो हामीलाई झन् कति धेरै तयारी हुनुपर्छ। अब यो समय तयारी हुनुपर्छ यो समय। प्रभु येशूले यो दृष्टान्तबाट यहाँ यो कुराहरू भन्दै हुनुहुन्छ 10 कन्याको विषयमा। पाँच कन्या बुद्धिमती थिए र पाँच कन्या चाहिँ निर्बुद्धि थिए। अनि पाँच बुद्धिमती कन्याले चाहिँ के गरेको छ? दुलहा भेट्नको लागि उनीहरू बत्तीमा तेल त अलरेडी छैन, साथमा पात्रमा अथवा एउटा भाँडोमा पनि अरू एक्स्ट्रा तेल लिएर गएको छ। हजुर, एक्स्ट्रा तेल, एक्स्ट्रा तेल बोक्न जरुरी छ भन्नुहोस् न। अनि एक्स्ट्रा तेल भनेको चाहिँ खालि यहाँ सङ्गतिको सेवा मात्रै होइन, घरको प्रार्थना पनि हो। एक्स्ट्रा तेल भनेको चाहिँ खालि शनिबारको सेवा मात्रै होइन, आइतबारको सेवा पनि एक्स्ट्रा तेल हो। आइतबारको सेवा भने झन् एक्स्ट्रा तेल पायो, शुक्रबारको सेवा पनि झन् एक्स्ट्रा तेल पायो, बिहिबारको सेवा, एभ्री डे, हरेक दिन घरको प्रार्थनामा लिएर तयार हुने ऊ चाहिँ एक्स्ट्रा तेलसँग तयारी भइरहेको व्यक्तिहरू हो। हालेलुया। यदि ऊ चाहिँ त्यसरी आफूलाई तयारी पारेको छ भने ऊ छोडिँदैन, छोडिँदैन। तर यदि तयारी छैन भने चाहिँ छोडिने चान्स यहाँ छ। सुन्नुहोस्, त्यस कारणले यहाँनिर परमेश्वरको वचनले के भन्छ भने 10 जना कन्याहरू, पाँचजना बुद्धिमती कन्या। बुद्धिमती त्यो हो जसले परमेश्वरको वचनलाई सुन्छ। बुद्धिमती, संसारको बुद्धि चाहिँ त्यो हो जसले चाहिँ अरू लडाएर आफू उँभो लाग्छ, अब कस्तो बुद्धिमान हो यो, कति बाठो हो भनेर भन्छ, होइन? संसारिक बुद्धि चाहिँ कस्तो हुन्छ? अरूलाई लडाउने, अरूलाई खसाल्ने। तर परमेश्वरको बुद्धि चाहिँ त्यो हो, आफू पनि बढ्ने र अरूलाई पनि बढाउने। हालेलुया। परमेश्वरको बुद्धिमान चाहिँ त्यो हो, जसले परमेश्वरको वचनलाई पालना गर्छ। हालेलुया। प्रभुले घरको विषयमा एउटा दृष्टान्तबाट भन्नुभएको छ। बुद्धि मानिस मान्छेले आफ्नो घर चट्टानमा बनायो भनेको छ। अनि बुद्धिमान चाहिँ को भन्छ? जसले मेरो वचन सुन्छ र पालना गर्छ। हजुर, बुद्धिमान चाहिँ को हो? जसले मेरो वचन सुन्छ र पालना गर्छ। सुनेर बिर्सिने होइन। सुनेर बिर्सिने चाहिँ फेरि पाँच निर्बुद्धिको जस्तै उसको चाहिँ परिचय त्यस्तो हुन्छ। सुनेको छ यो पाँचजनाले पनि, प्रभु आज, दुलहा आज भेट्न आउँदै हुनुहुन्छ। निर्बुद्धिले पनि सुनेको छ, बुद्धिमानले पनि सुनेको छ। तर बुद्धिमान चाहिँ के छ? तयारी साथ गएको छ। निर्बुद्धिहरू चाहिँ तयारी छैन। उनीहरू चाहिँ, उनीहरूलाई थाहा छ दुलहा भेट्न आउनेछ, सुनेको थियो तर तयारी थिएन। हालेलुया। तयारी थिएन। अनि जब राति पख हुन्छ, उनीहरू चाहिँ एकदमै निन्द्राले लट्ठ पर्छ र के भन्छ, उनीहरू सुती पठाउँछ, सुती पठाउँछ। सुन्नुहोस्, आत्मामा तयार हुने मान्छे नि शरीरमा सुत्दै गर्दा उसको आत्मा जागै भइरहेको हुन्छ। मैले एउटा घटना सुनेको थिएँ। एकजना प्रभुको दास राति मस्त निन्द्रामा है सुतेको थिएछ। तर भोलिपल्ट बिहान उठ्दा उसको श्रीमतीले के भन्यो भने, "तपाईँ आज रातभरि प्रार्थना गर्नुभयो, रातभरि तपाईँ त रुँदै प्रार्थना गर्नुभयो" भनेर भन्यो अरे। उसलाई थाहा थिएन, म कसरी रुँदै प्रार्थना गरेँ, म त मस्त सुतिरहेको थिएँ त। अनि उसले भन्यो, "तपाईँ सुत्नु त भएको थियो, तर पनि तपाईँको आँखाबाट आँसु बगिरहेको थियो, तपाईँको मुखबाट चाहिँ प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो, अन्य भाषा बोल्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो, किन आत्मा चाहिँ किन जागा थियो। हालेलुया। आत्मा चाहिँ जागा थियो। हालेलुया। हालेलुया। आत्मा चाहिँ किन जागा थियो। हालेलुया। बुझ्दै हुनुहुन्छ? 10 जना कन्याहरू के गर्छ यहाँनिर? मस्त उनीहरू चाहिँ निद्राले गर्दा लट्ठ परेर सुती पठाए। अनि राति मध्यरात के भएको छ? दुलहाको आउने आगमनको कुरा घोषणा हुन्छ। हेर, दुलहा आउँदै हुनुहुन्छ, तिमीहरूको बत्तीहरू तयारी पारेर तयारी हौ तिमीहरू। दुलहा आउन लाग्नु, तयारी भइसक्नु भएको छ, आउन लाग्नुभयो, अब तिमीहरू उठ, तयारी हौ, तिमीहरूको बत्तीहरू ठिक पार। जब यो आवाज आउँछ, उनीहरू जुरुक जुरुक उठ्छ। अनि उठेर उनीहरूको बत्ती त निभ्न लागेको हुन्छ। तर पाँच बुद्धिमतीले गर्छ आफ्नो पात्रमा भएको तेल खन्याएर, हालेलुया, तेल खन्याएर। तपाईँको जीवनको तेललाई घट्न नदिनुहोस्। तपाईँलाई त्यो तेलले ज्योति दिन्छ, तपाईँलाई त्यो तेलले बाटो देखाउँछ, तपाईँलाई त्यो तेलले चाहिँ जीवन दिन्छ। हालेलुया। त्यो तेलले तपाईँलाई बचाउँछ। हालेलुया। आमेन। उनीहरूले आफ्नो पात्रको तेल निकालेर आफ्नो बत्तीमा लगाउन थाल्यो। अनि उनीहरूको बत्ती फेरि पनि के भयो? झल्ल बल्न सुरु गर्यो। तर पाँच निर्बुद्धिहरूले चाहिँ उनीहरूमा पात्रमा तेल नभएको कारणले निभ्न लाग्यो, ल के गर्ने, कसो गर्ने, आत्तिन सुरु गर्यो उनीहरू चाहिँ। यदि तयार छैन भने नि, यदि हामी विश्वासी जीवन आत्मामा तयारी छैन भने नि, परिस्थिति बिग्रिँदै गर्दा नि हामी घबराउन थाल्छौँ, ला के हुन्छ? हजुर, यदि हामी विश्वासी जीवन तयारी छैनौँ, हामी आत्मामा तयारी छैनौँ भने नि, परिस्थिति बिग्रिँदै गर्दाखेरि समस्या आउँदै त्योमा चाहिँ घबराउँछ, डराउँछ। तपाईँको जब जाँदै गर्दा ला म के गरेर बाँच्ने होला? तपाईँको बाँच्ने आधार जब होइन, तपाईँको बाँच्ने आधार परमेश्वर हुनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँको बाँच्ने आधार पैसा होइन, तपाईँको बाँच्ने आधार परमेश्वर हुनुपर्छ। हालेलुया। यदि नत्र भने के हुन्छ? जब छैन, ला अब के गर्ने, कसो गर्ने, पैसा छैन गोजीमा, छटपटी छ। तर यदि आत्मामा तयार छ भने पैसा नभए के भन्छ, जुटाउने मेरो यहोवा परमेश्वर, यहोवा यिरे, यहोवा यिरे परमेश्वर मसँगै हुनुहुन्छ। मेरो गोजीमा छैन होला, तर मेरो स्वर्गमा प्रशस्त मेरो निम्ति राखिएको छ। अनि म के गर्छु?
ठाउँमा खिचेर ल्याउँछु। हजुर, बुझ्दै हुनुहुन्छ? म खिचेर ल्याउँछु त्यो आशिषलाई, त्यो उन्नतिलाई म खिचेर ल्याउँछु, त्यो सफलतालाई म खिचेर ल्याउँछु। हालेलुया। रिसिभ गर्नुहोस् मजाले। हात बाँध्नुहोस्, हात हल्लाउँदै भन्नुहोस्, यस, आमेन भन्दै भन्नुहोस्। रिसिभ गर्नुहोस्। तपाईँको निम्ति म यो बोल्दैछु। मैले तपाईँको निम्ति प्रोफेटिक कुराहरू बोल्दैछु। युथहरूको निम्ति बोल्दैछु, जवानहरू छोराहरूको निम्ति। हालेलुया। आमाहरूको निम्ति बोल्दैछु, तपाईँको निम्ति हो यो। हालेलुया। जस्तै जो भए पनि डरलाग्दो रोग लागेर डाक्टरले मर्छ अब भने तापनि नि, ला अब डाक्टरले त भनिसक्यो भनेर डाक्टरको रिपोर्टमा तपाईँ भर पर्नुहुन्न। मेरो परमेश्वर भन्नुभएको छ, म तँलाई फेरि स्वस्थ पार्छु। हालेलुया। मेरो परमेश्वर भन्नुभएको छ, म तँलाई फेरि निको पार्छु। हालेलुया। डाक्टरको रिपोर्टमा डराउने मान्छे नि, तेल नभएको मान्छे। हजुर, तेल नभएको मान्छे। बुझ्दै हुनुहुन्छ? परिस्थिति बिग्रिँदै जाँदाखेरि छटपट तेल नभएको मान्छे। हजुर, आज हामी कस्तो मान्छे बन्दैछौँ, चेक गरौँ। ए छैन, आज तेल भरिएको होस्। छैन भने तेल भरिएको होस् भन्दैछु। तपाईँको तेल भर्नुहोस्। तपाईँको बिजनेस बन्द भयो भने नडराउनुहोस्, तपाईँले त्योभन्दा ठुलो बिजनेस दिनुहुन्छ। हालेलुया। तेल भरिएको मान्छेको जीवन चाहिँ आशा भइरहन्छ। तेल भरिएको मान्छेको जीवन चाहिँ जहिले पनि परमेश्वरपट्टि उसको भरोसा रहिरहन्छ। आमेन। हजुर, आमेन। कुरा बुझ्दै हुनुहुन्छ? तेल भरिएको मान्छे चाहिँ नि एउटै इन्टरभ्यू फेल भयो भने त डाँडाको टुप्पोमा गएर बतासको हावा खाँदै बस्दैन। हजुर, एउटा इन्टरभ्यू फेल भयो के हो त? मेरो लागि पर्छ, दोस्रो इन्टरभ्यू राखिदिएको छ। हालेलुया। हालेलुया। तेल भरिएको मान्छे चाहिँ के हुन्छ? जहिले पनि ऊ चाहिँ हरेक परिस्थितिमा तयारी हुन सक्छ। तपाईँभित्रको तेल चाहिँ कति छ? हजुर, तपाईँको तेल जगाउनुहोस् अबदेखिबाट। प्रभु, त्यो तेललाई म बचाउँछु। फिलिप्पीको 5:17 छ, पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मालाई तपाईँभित्र जागर आयो भने तेल हाल्नु पर्यो। तेल। तेल भन्नुहोस् त। आत्माको तेल हुन्छ। आत्माको तेल भन्नुहोस्। बत्तीमा पनि हेर्नुहोस् त, दियोमा पनि तेल सकिँदैन, दियो के हुन्छ? निभ्न लाग्छ, होइन? तर जसै पनि त्यहाँ तेलमा हतार तेल लाउनुहोस् त, त्यो दियो फेरि सरेर जागेर आइहाल्छ। त्यसलाई पनि तेल चाहिन्छ। त्यसरी नै हाम्रो आत्माको जीवनमा पनि परमेश्वरले एउटा यस्तो किसिमको आत्मिक तेल राख्नुभएको छ। अनि त्यो तेल चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा बढाउनुपर्छ। Hallelujah, hallelujah, hallelujah. पस्नुहोस् यो वातावरणभित्र, यो वातावरणभित्र पस्नुहोस्, रिसिभ गर्नुहोस्। जसले रिसिभ गर्यो नि, म भन्छु तपाईँको चाहिँ यो हप्ताभित्र ठुलो मिराकल देख्नुहुन्छ। जसले रिसिभ गर्यो नि, यो हप्ताभित्र ठुलो परमेश्वरको आश्चर्य काम देख्नुहुन्छ। मैले मेरो जीवनमा हरेक हप्ता आश्चर्य काम देखेको छु। मर्निङ मिराकलको कुराहरू हजुर, मेरो जीवनमा मिराकलको कामहरू मैले देखेको छु मेरो जीवनमा। नसोचेको कुराहरू मेरो जीवनमा आउँछ। हालेलुया। किन आउँछ? किनकि म विश्वास गर्छु कि मभित्र परमेश्वरले काम गर्नुहुन्छ। मभित्र त तेल छ आज पनि। हालेलुया। मेरो तेल घटेको छैन आज पनि। हालेलुया। कति लाग्दैन म प्रार्थना पहिला गरिनँ भने मेरो तेल घटेको छैन। शरीरले गर्दा त आत्मा चाहिँ गरिरहेको हुन्छ। आत्मा चाहिँ म गरिरहेको हुन्छ। Hallelujah, hallelujah, hallelujah. म ग्यारेन्टी दिन्छु, तपाईँ आज यो सेवामा खालि तपाईँ एटेन्ड मात्रै आउनुभएको छ भने सायद तपाईँको हातमा केही नहोला, तर तपाईँ यो आजको सेवकाईमा यहाँ रहँदै गर्दै गर्दाखेरि अब त्यो आशिषलाई, त्यो उपस्थितिलाई म पक्रिन्छु भन्दा चाहिँ तपाईँको परिस्थिति चाहिँ बदलिन सुरु गर्छ। हालेलुया। म यो प्रोफेटिक कुराहरू बोल्दैछु तपाईँको जीवनमा। यो प्रोफेसीलाई तपाईँको जीवनमा बोल्दैछु। यो हप्ता तपाईँको कतिजनाको जीवनमा नि सुन्नुहोस्, एउटा कुरो म बताउँदैछु। तपाईँको जीवनमा यो हप्ता कतिवटा कामहरूले तपाईँलाई खोज्दै हैतो छ नि, तपाईँलाई त्यो कामले पछ्याएर आउँछ। जब तपाईँको पछि लाग्छ। आमेन, आमेन। किनकि तेल बोकेको मान्छेको अगाडि मात्रै प्रभु पनि जान सक्नुहुन्छ। तेल नभएको मान्छेलाई प्रभुले पनि हेर्न सक्नुहुन्न रहेछ। भेट्नु भएन। बुझ्दै हुनुहुन्छ?
तेल नभएकोले प्रभुलाई भेट्न सकेन। र तेल भएको त प्रभुसँगै गयो, किनकि प्रभु आउँदै तेल भएकोलाई देख्नुभयो, ओ योसँग तेल रहेछ, ओ योसँग तेल रहेछ, ओ यसले आफ्नो बत्ती त अझै जलाइरहेको रहेछ, ओ यसले आफ्नो दियो अझै पनि निभ्न दिएको रहेन रहेछ, यसको तेल त अझै पनि के रहेछ, भरि नै रहेछ। अनि पछि तिमी मेरो दुलहीको योग्य छ। वाह, हालेलुया, हालेलुया। तपाईँभित्रको तेललाई तपाईँलाई प्रभुले हेर्नुहुन्छ। हजुर, हजुर, हालेलुया। एक्साइटेड हुनुहोस् है। यो हप्ता तपाईँको ठुलो मिराकल कुरा हुनेछ। विश्वास गर्नेहरूको लागि, सबैको लागि भन्न सक्दैन, तर विश्वास गर्नको लागि फेरि। अनि तपाईँ सबै जसले विश्वास गर्छ, सबैको लागि पनि हुनसक्छ फेरि यो। हालेलुया, आमेन। तपाईँको लागि हुनसक्छ यो। रिसिभ गर्नुहोस्। ओ जिजस, हालेलुया। रिखाटालाबासा ले जोब्री माखो राबासा। ओके, अलिकति तलतिर जाउँ। यहाँ के लेखेको छ भन्दाखेरि सुन्नुहोस्, जब दुलहा आइपुगे, उनीहरूले आफ्नो आफ्नो बत्तीमा के लगाए? तेल लगाएर उनीहरूको बत्ती चाहिँ ठिकठाक भए। अनि अरू चाहिँ आफ्नो बत्तीको तेल निभ्न लागेको कारण तेल माग्न लागे। सुन्नुहोस्, तेल मागेर पाइँदैन, किन्नुपर्छ। हजुर, मूल्य चुकाउनुपर्छ। तेल मागेर पाइँदैन भन्नुहोस्। मसँग तेल तपाईँले मागेर पाउनुहुन्न, मूल्य चुकाएर आउनुहुन्छ भने पाउनुहुन्छ। हजुर, ए माग्दैछ, देऊ न तेल अलिकति मलाई पनि। मागेर तेल पाइने कुरा होइन, बुझ्नुहुन्छ नि त? हजुर, त्यो तेलको निम्ति के हुन्छ, तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ। हजुर, आज धेरैजना मान्छे अर्काको तेलमै भर पर्छ। यहाँ कोही उफ्रिन अरू उफ्रिने, कोही उफ्रिन अरू नउफ्रिने। वक्ता यहाँ उफ्रिने करायो भने अरू पनि आमेन आमेन भन्ने, वक्ता करायो भने अरू पनि सुतिजाने। अनि वक्ताकै तेल नउफ्रिएको हुन्छ। आफ्नै तेल जलाउनुहोस्, आफ्नै तेललाई जलाउनुहोस्। हजुर, आफ्नै तेल जगाउनु पर्यो नि त। हालेलुया।
हालेलुया।
तपाईँको आफ्नै तेल जगाउनु पर्यो। अलिक जोडले कराएर तेल, तपाईँको तेलले कराउनुहोस् त, तपाईँको तेलले कराउनुहोस् न।
हालेलुया।
आमेन। यो चाहिँ मेरो तेल छ अहिलेको। आमेन। आमेन। हो। अब तपाईँ दिनुहोस् हो, आमेन। सुन्नु न त, आमेन। यो चाहिँ तपाईँको तेल हो। आमेन। वक्ता आमेन भने तपाईँको आमेन चाहिँ माथि होस्। आमेन। आमेन। त्यस्तो होस् न। हालेलुया। हालेलुया। तेल चाहिँ मागेर पाइँदैन।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ? माग्दैछ, मलाई पनि तेल देऊ न अलिकति। हजुर, माग्थेँ नि। म त पास्टर कपिल डेभिड गुरुबाको मण्डलीको हो नि, मलाई पनि ढोका खोलिदिनु न प्रभु भन्दा। को पास्टर कपिल डेभिडको हो? प्रभुले त्यो मेरो लागि दियो, त्यहाँ ढोका खोल्नुहुन्न। तिमी आफै तयारी हुनुपर्छ। हजुर, यहाँ तयारी हुने मेरो, तयारी गराउने मेरो काम हो यहाँनिर। अनि यहाँ तपाईँ तयारी हुनुभयो भने तपाईँको तेलले तपाईँलाई चिन्छ माथि। यो चाहिँ, हो, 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 यो पास्टर कपिल डेभिडको चर्चमा आउने। हालेलुया। हो, त्यहाँ चिन्नुहुन्छ। हालेलुया। तपाईँले त्यहाँ माथि आएर, म पास्टर कपिल डेभिड ग्लोरियस चर्च जान्थेँ नि प्रभु, ढोका खोलिदिनु न। हुँदैन। हालेलुया। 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 र आज म यहाँ दिँदै गर्दाखेरि लिनुहोस्। आज मैले भन्दै गर्दाखेरि लिन थाल्नुहोस्। आज यहाँ भन्दै गर्दाखेरि बढ्न थाल्नुहोस् आत्मामा। हजुर, बढ्न थाल्नु पर्यो। दोब्बर जानु पर्यो, कराउने आशा प्रवीण। हालेलुया। दोब्बर जानु पर्यो। अब तपाईँको विश्वास गर्ने रिसिभ हार्ट, रिसिभ त्यो हृदयहरू। हालेलुया। हालेलुया। दोब्बर जानुपर्छ। आमेन। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। भन्नुहोस् त, एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ। हल्लाउनुहोस्, एक्स्ट्रा ओइल। हल्लाउनु, हल्लाउनु। एक्स्ट्रा ओइल बोकेको हुनुपर्छ।
छ? परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ। निजो भुइँमा खौरा भाषा। तपाईँको जीवनमा यो हप्ता ठुलो मिराकल देख्नुहुन्छ। यो हप्ता कसको जीवनमा मिराकल भयो? यो हप्ता कसको जीवनमा आश्चर्य कामहरू भयो? हजुर, यो हप्ता कसको जीवनमा आश्चर्य कामहरू भएको छ? ठुलो न सानो भएर कसको जीवनमा भयो? कसको जीवनमा भयो? हजुर, नसोचेको भयो, मैले सोचेको थिइनँ, कसरी भयो? कसको कसको भयो यो हप्ता? हालेलुया, अझै हुनेछ। खुसी गर्नुहोस्। अझै हुनेछ। यो हप्ता कसको जीवनमा आश्चर्य काम भयो? हँ? भयो त, हजुर, कोठा त कता कोठा भयो। त्यो पनि आश्चर्य काम हो, बताउन पाइँदैन। हालेलुया। त्यो पनि आश्चर्य काम हो त। हजुर, बुझ्दै हुनुहुन्छ? अनि म त कहिले सोचेको थिएँ त तिमीलाई भेट्छु भनेर, अचम्म कस्तो भेट्यो। यो पनि आश्चर्य काम हो नि त। हजुर, नसोचेको मान्छेको अचानक भेट हुने पनि आश्चर्य काम हो। हजुर, भएन र यो हप्ता तपाईँको कसैको? सोचेको थिएँ तिमीले मलाई दिन्छ पैसा भनेर, अचम्म तिमीले दिइपठायौ, धन्यवाद। हँ? यो पनि आश्चर्य काम हो। आमेन।
आमेन।
किनकि हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। अचम्मको परमेश्वर भन्नुहोस् त। त्यो हामी बुझ्दै सक्दैनौँ उहाँलाई। तर हामी अचम्म मानिरहनुपर्छ, प्रभुको काममा अचम्म मान्दै हिँड्ने हो। बुझ्दै सकिँदैन प्रभुको कुराहरूलाई। तर अचम्म मान्दै प्रभुको अचम्ममा हामी हिँड्दै जानुपर्छ। हामी अचम्म हुँदै जान्छौँ। हालेलुया। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? तेल मागेर पाइँदैन, तर तेल चाहिँ हामीले किन्नुपर्ने हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँको तेल आज प्रभुले बढाउन चाहनुहुन्छ। हालेलुया। एक्स्ट्रा ओइल बोकेको हुनु पर्यो, एक्स्ट्रा तेल। त्यो तेलले तपाईँलाई अँध्यारोमा ज्योति दिन्छ। आमेन। त्यो तेल आयो नि, उनीहरू अँध्यारो थियो, निक्लेको बत्ती मर्न लागेको थियो, अँध्यारो भइरहेको थियो। जसै तेल लायो नि, उनीहरूले फेरि ज्योति देख्यो, बाटो देख्यो। हालेलुया। त्यो तेलले फेरि उनीहरू बाटो देख्न सक्यो। बोलाउँदै ओ दुलहाले बोलायो, जाउँ, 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 बत्ती बाल्नु गयो। यदि उज्यालो नभए ठोकेर थियो, खाल्टीमा लड्थ्यो होला। अब टुल्लो उठेको दुलहीहरूलाई कस्तो हुन्छ होला? टुल्लो उठेको दुलही, यस्तो त होइन होला। टुल्लो उठेको दुलहीहरू, हजुर। कुरा बुझ्दै हुनुहुन्छ? नानीबाट यस्तो आधी हिलो बोकेर गएको दुलहीहरू, आधी हिलो बोकेर गएको दुलहीहरू त कस्तो हुन्छ होला? तपाईँलाई एउटा कुरो म बताउँ, मैले केही समय थिएँ नि, केही समय थिएँ नि, सुन्नुहोस् है, मेरो नाक चाहिँ रुवा रुवा जस्तो भइरहेको छ, तर मलाई स्मेल एउटा खुसबु, एउटा मिठो बास्नाको स्मेल आइरहेको कुरो मलाई थाहा भइरहेको थियो। तपाईँलाई थाहा छ, स्मेलको अर्थ के हुन्छ? एउटा सुगन्धित बास्नाको अर्थ के हुन्छ भने परमेश्वरको प्रेजेन्सको त्यो चाहिँ एउटा के हो? त्यो चाहिँ एउटा, के भन्छ, अनुभव हो। प्रभुको उपस्थितिको अनुभव हो। बुझ्दै हुनुहुन्छ? कति ठाउँ गयो भने नि राम्रै छ भने कता कता के गरे जस्तो, हिलो गरे जस्तो लाग्छ। किन त भइरहेछ? त्यहाँ केही दुष्टले त्यहाँ काम गर्दैछ। एउटा आत्मिक सुगन्धित हुन्छ। बुझ्नुहुन्छ कि हुन्न? आत्मिक सुगन्धितहरू, सुवासनाहरू, मिठो। यो संसारमा मान्छेले किन ज्यादा धुप बाल्छ भन्दाखेरि उनीहरूले त सुगन्धित बनाएको नि त। तर हाम्रो धुपको सुगन्ध चाहिँ त्यो बाहिरको भौतिकबाट होइन, हामी भित्रको आत्माबाट निस्केर आउँछ। आमेन। आमेन। बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँको जीवनमा नि त्यो सुगन्धित धुप आएको बनाउन चाहनुहुन्छ भने तपाईँको तेल चाहिँ के गर्नुहोस्, ठिक पार्नुहोस्। तपाईँको जीवनमा त्यो सुगन्धित बास्ना बग्न चाहनुहुन्छ भने तपाईँको जीवनमा तेललाई बढाइराख्नुहोस्। हालेलुया। आत्मिकी तेल, आत्मिकी तेल, आत्मिकी तेल। हालेलुया। आत्मिकी तेललाई बढाइराख्नुहोस्। हालेलुया। हालेलुया। तपाईँको घरमा त्यो सुगन्धित गर्न चाहनुहुन्छ भने तपाईँको घरको आत्मिक तेल बढाउनु, आत्मिक तेल बढाउने घर सफा हुन्छ। आत्मिक तेल छैन भने गाचाकुचुक हुन्छ। हजुर, आत्मिक तेल भएको मान्छे घरमा सफा हुन्छ। अब टक्क त्यहाँ बस्दा नि मग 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 बास्ना आउँछ। यदि सफा छैन भने पस्ने बित्तिकै ड्वाङ्गै गनाउँछ है। गन्ध चाहिँ ड्वाङ्गै आउँछ, बास्ना चाहिँ मग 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 हुन्छ। कतिवटा शब्दै कतिवटा फरक छ, होइन त? ड्वाङ्गै गनाउँदाखेरि असुई के हो हुन्छ, होइन? तर मगमा के छ भने सुँघ्नु मनपर्छ, होइन? त्यो बास्ना सुँघ्नु जानु मन लाग्छ। हालेलुया। मैले फिल गरेको छु, सुगन्धित बास्नाको कुरा मैले फिल गरेको छु कतिचोटि मैले मेरो जीवनमा। चाहिँ मग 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 गनाएको एउटा एक किसिमको बास्नाहरू मैले फिल गर्छु। त्यो के हो भन्दाखेरि परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति त्यहाँ छ भन्ने कुरा थाहा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, आत्मिक तेल बढाइराख्नुपर्छ। आत्मिक तेल बढाइराख्नुपर्छ। आमेन। जब आत्मिक तेल लागेको छ, त्यहाँ मग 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 बास्ना आउँछ, नभए ड्वाङ्गै गनाउँछ, पस्ने बित्तिकै ड्वाङ्गै गनाउँछ। हँ? हालेलुया, हालेलुया। पस्ने बित्तिकै त्यहाँनिर के हुन्छ? डाडु झटेर आइपुग्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? त्यसरी तेल छ भने चाहिँ त्यहाँनिर मग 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 बास्ना आउँछ। हालेलुया। त्यहाँ मिठोपना आउँछ। हालेलुया। त्यहाँ उपस्थिति आउँछ। हालेलुया, हालेलुया। यस कारण तपाईँले एक्स्ट्रा ओइल तपाईँको जीवनमा त्यो तेललाई एक्स्ट्रा बोक्नु पर्यो। आमेन। तपाईँको एक्स्ट्रा तेल के हो? एक्स्ट्रा तेल तपाईँको घरको प्रार्थना कतिको छ? घरको प्रार्थना। म के फिल गर्छु नि, म आफै पनि कतिचोटि सुन्दा चाहिँ म कहिले आत्मामा कमजोर हुँदै मेरो शरीरमा अटोमेटिकली त्यसको फिल हुन्छ मलाई। म आत्माको लागि अलिक कमजोर भयो भने मलाई थाहा हुन्छ, म घट्दै छु, मलाई थाहा हुन्छ, सेन्स आउँछ मलाई। म आत्मामा कमजोर हुँदै गयो भने मेरो शरीरलाई पनि कतिवटा कुराहरूले असर पर्दै लगेको म थाहा गर्छु। बुझ्नुहुन्छ नि? किनकि काम गर्ने चाहिँ शरीर र काम गर्ने चाहिँ आत्मा हो। हालेलुया। देख्दा चाहिँ हात बढ्दैछ, तर हात बढ्नु अगाडि पहिले आत्माले हातलाई चलाएको हुन्छ। हालेलुया। देख्दा खुट्टा हो, हिँड्दै खुट्टा छ, तर आत्माले खुट्टा चाल्दै गरेको हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आत्माले खुट्टा चाल्दै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? देख्दा चाहिँ आँखा हो, तर आत्माले हेर्दै गरेको हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आत्मा। त्यसैले हामीभित्रको आत्मालाई जगाइराख्नको लागि तेललाई हामीले के गर्नुपर्छ? बोक्नु पर्यो। तेलले चाहिँ हामीलाई जीवन दिन्छ, तेलले हामीलाई बाटो देखाउँछ। हजुर, तपाईँलाई थाहा छ, एक दिन एउटा विधवा, सुन्नुहोस्, एउटा विधवाको छोराहरू के हुन्छ, पैसा तिर्न नसकेर उता साहुले लगेको हुन्छ। अनि त्यो विधवाले के गर्छ, तेललाई बेचेर उसको भाँडामा रहन्छ, रित्तो भाँडाहरू भेला पार, अनि त्यो भएको तेललाई सबै भाँडामा लगाउनु, सबै भाँडामा अलि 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 लगाउँदै जाँदाखेरि भरे त सबै भाँडा के हुन्छ, भरिन्छ तेलले। हालेलुया। सबै भाँडा तेलले भरिन्छ। उसको गुजारा पनि झन् राम्रो हुन्छ। सँगै के भन्छ, अब यो अरू एक्स्ट्रा रहेको बेचेर के गर्नु, तिम्रो छोरालाई छुटाएर लिएर आउनु। हालेलुया। तपाईँको तेल जब बढ्छ नि, तपाईँको जीवनको ऋणहरू छुटकारा हुन्छ। तपाईँको तेल जब बढ्छ नि, तपाईँको जीवनमा आशिषहरू खोलिन्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। यसो हातहरू मैले जे गर्दै गर्नुहोस्। हालेलुया। आज तेल लिएर जानुहोस् है। हालेलुया, हालेलुया। ताकि जानुन् कि मानिसहरूले यो यस्तो कराउने, उफ्रिने, हात उचालेर हालेलुया भनिने कुन रहेछ त? ग्लोरियस प्रोफेटिक मिनिस्ट्री गर्न जानुन्। ग्लोरियस प्रोफेटिकमा मात्रै उफ्रिने, कराउने, हात हल्लाउने काम हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हात उचालेर हालेलुया। ओ हालेलुया।
तेल चढाउनुहोस्। हो रि बा रा बाबा भन्नुहोस्। लिसा रा बा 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 रे रे रे। तपाईँको तेल चढाउनुहोस्। अन्य भाषा चाहिँ यस्तो एउटा प्रार्थना हो, तपाईँको तेललाई भर्ने काम गर्छ। हालेलुया। अन्य भाषा चाहिँ यस्तो एउटा शक्ति हो, तपाईँको तेललाई भर्ने काम गर्छ। येशूको नाममा you are blessed. तिमी आशिषित छौ छोरी, ओके? तिमी फ्री भएको छ येशूको नाममा। हालेलुया। बुझ्दै हुनुहुन्छ? अन्य भाषा कोरिन्थीको पत्रमा, हो, पहिलो कोरिन्थी 14:4-5 लेखेको छ, अन्य भाषामा बोलेर आफ्नो आत्माको वृद्धि गर्छ अथवा उसको आत्मिक तेल बढेर आउँछ। आमेन। हात उठाएर आमेन भन्नुहोस् त। ठुलो काम हुनेछ ल। आमेन भन्नुहोस्, रिसिभ गर्नुहोस्, ठुलो काम हुनेछ। साँच्चै म भन्दैछु है तपाईँहरूलाई, ठुलो काम हुनेछ कमला। एकदमै एकदमै प्रार्थनामा अगाडि बढ्नुहोस्, प्रभुले काम गर्दै हुनुहुन्छ। ओ शाबा खोरा लाबासा। तेल जगाउनुहोस्, प्रार्थना गर्नुहोस्। लिखा ठालाबासा, ब्राहा ठालाबासा, लिजो ब्रिमा खोरा बाबा बाबा बाबा। ओ हालेलुया। बोल्नुहोस् अन्य भाषा। ओ, मलाई त आउँदैन, मसँग बोल्दा हुन्छ, मेरो तेल लिइराख्नुहोस् अहिलेलाई। लिजाब्रा खोलाबा सन्तारा बाबा लिजो ब्रिमा खोरा बाबा। येशूको नाममा लिनुहोस् तेल। रिसिभ गर्नुहोस्, रिसिभ। रा बाबा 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 रे रे रे। तपाईँभित्रको तेल जगाउनुहोस्। लिसा ब्रा खोलाबा सन्तारा बारा बारा बारा। एक्स्ट्रा तेल हुनुपर्छ, एक्स्ट्रा तेल हुनुपर्छ, एक्स्ट्रा तेल। जबसम्म तपाईँसँग तेल हुन्छ नि, अँध्यारोमा पनि तपाईँले परमेश्वर देख्नुहुन्छ। चाहे त्यो रातको 12 बजेको घोर अँध्यारो किन नहोस्, तेल बोकेको मान्छेलाई देख्छ परमेश्वरले, किनकि उसको ज्योति बलेको हुन्छ, उसको ज्योति प्रकट हुन्छ। हालेलुया, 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 हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तेल बोकेको मान्छेलाई नि अँध्यारोमा पनि देखिन्छ, किन उसको ज्योति चाहिँ के हुन्छ? बलिरहेको हुन्छ। हालेलुया। सङ्कट र समस्यामा पनि उसको ज्योति चाहिँ निभ्दैन। हालेलुया। यशैया 60:1 ले भन्दछ, उठ प्रकाशमान, किनकि तेरो ज्योति आएको छ, तेरो महिमा तँमाथि उदाएको छ। हालेलुया। मेरो महिमा तँमाथि उदाएको छ। आमेन, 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 आमेन। लिसा खालाबा शान्दा रा रा रा। हालेलुया। टोट्याउनुहोस् है, टोट्याउनुहोस् है, यो उपस्थितिभित्र रहिरहनुहोस् ल। म तपाईँलाई भन्छु, आजको यो हप्तादेखि तपाईँले याद गर्न थाल्नुहोस्, आफ्नो तेललाई जगाएर रहनुहोस् कि यो हप्ताभित्र तपाईँले नसोचेको कुरा तपाईँ देख्न सक्नुहुन्छ।